नगरबाट आएको प्लेन काठमाडौँमा अवतरण गर्ने अवस्थामा छ। काठमाडौँ सिटी हेर्नुहोस्, आकाशबाट देखिएको काठमाडौँ सिटी अव्यवस्थित, एकदमै अव्यवस्थित छ। कारण यो देशका शासकहरूले पहिला योजना बनाएर पूर्ण प्लटिङ गरेर यो सिटीलाई बसाल्नु पर्थ्यो। वरिपरिका ठुला ठुला डाँडा काँडामा हस्पिटल, स्कुल, विश्वविद्यालय, विभिन्न सरकारी मन्त्रालयहरू बनाउनु पर्थ्यो। अनि यो काठमाडौँ सिटीलाई, काठमाडौँको यो समतल भूमिमा, मलिलो जमिनमा खेती किसानी गर्नु पर्थ्यो। त्यसो गरेको भए झन्डै नेपालको आधी मानिसहरूलाई खान पुग्ने धान यहाँ उत्पादन हुन सक्थ्यो, दुई बालीसम्म लाउन मिल्थ्यो। तर शासकहरूले बुद्धि नपुर्याउँदा मलिलो जमिन पूर्ण रूपमा कङ्क्रिटै कङ्क्रिटले भरिएको छ। यो जमिनले थाम्नै नसक्ने गरी यसरी घरहरू बनेका छन् र जो डाँडा काँडा विभिन्न भवनहरू बनाएर हस्पिटल, विश्वविद्यालय बनाउनु पर्ने ठाउँ अहिले पूर्ण रूपमा पहिरो हुच्छे यस्तो अवस्थामा छ। अब यसलाई सच्याउन सक्ने अवस्था पनि छैन। यो पूर्ण रूपमा अव्यवस्थित भइसकेको छ। हामी अवतरणको क्रममा छौँ। ट्राफिक जामको कारण 10 मिनट, 15-20 मिनट आकाशमै अडिनुपर्ने अवस्था भयो, रोकिनु पर्यो र अहिले हामी काठमाडौँ सिटीमा अवतरण गर्ने क्रममा छौँ। यो श्री एयरलाइन्सको विमान हो। यो एकदमै पुरानो छ, एकदम धेरै मानिसहरू छ, प्यासेन्जर धेरै छन्, यात्रुहरू। 5 बजे उड्नुपर्ने 5:45मा उड्यो, 5:15मा ल्यान्ड हुनुपर्ने अहिले माफ गर्नुहोस्, 6 बजे उठ्नुपर्ने 6:45मा उड्यो, 7:15मा ल्यान्ड हुनुपर्ने 7:31मा ल्यान्डिङ गर्दैछ। हामी ल्यान्डिङको क्रममा छौँ। अव्यवस्थित काठमाडौँ तपाईँले देखिरहनु भएको छ। यो देशका नेताहरू जसले दूरदर्शिता राख्न नसक्दा, दूरदर्शी सोच नहुँदा यसरी अव्यवस्थित हुन पुगेको छ। एकदमै कठिन यात्रा, कुनै व्यवस्थित छैन। ढल, पानी, बिजुली बत्ती सबै कुराको समस्या छ। अव्यवस्थित यात्रा, एकदम जोडले ल्यान्डिङ भएको छ। एकदमै जोडले, एकदमै जोडले।
Finally we are take off the airport.
finally उडान टेकअप भएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद, जसले हामीलाई पूर्ण सुरक्षित साथ यस ठाउँमा ल्याइदिनुमा।
Take off भएको ल्यान्डिङ।
माफ गर्नुहोला, फाइनली ल्यान्डिङ भएको छ। परमेश्वरलाई धन्यवाद, धन्यवाद। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।